वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू पहिलोपटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरूले प्रत्येक दिन भाग्य प्रतिशतको साथमा राशिफल श्रवण गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, अब ढिला नगरिकन सबैभन्दा पहिले आउनुहोस् आजको पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति 2082 साल श्रावण महिनाको 29 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् देवगुरु बृहस्पति, अर्थात् बिहिबार रहेको छ। चन्द्रमा दर्शकवृन्दहरू आजको दिन विशेष गरी मीन राशिमा परिभ्रमण गर्दै हुनुहुन्छ र अभिजित मुहूर्तको समय रहेको छ 11:41 देखि 12:33 सम्मको। त्यस्तै गरी आजको दिनको राहुकालको कुरा गरौँ भने 1:45 देखि 3:24 सम्मको रहेको छ। यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्नु हुँदैन। दर्शकवृन्दहरू, आजको दिन रहेको छ देवगुरु बृहस्पति अर्थात् बिहिबारको दिन। प्रत्येक दिन मैले ग्रहको विषयवस्तुको बारेमा पनि जानकारी प्रदान गराइराखेको छु। हिजोको दिन हामीले श्रवण गरेका थियौँ बुध देवताको र आजको दिन हामीले श्रवण गर्नेछौँ दर्शकवृन्दहरू देवगुरु बृहस्पतिको विषयमा। देवगुरु बृहस्पति सबै ग्रहहरूमा सबभन्दा ठुला ग्रह हुन्। सुख, सम्पत्ति, वैभव, दाम्पत्य जीवन, सन्तानका कारक हुन्, जीवनका समस्त सुखका कारक हुन्, धर्मका कारक हुन्। दर्शकवृन्दहरू, देवगुरु बृहस्पतिले तपाईँलाई सुखी पनि गर्छन् र तपाईँ धर्मात्मा पनि बनाउँछन्। जो धार्मिक हुन्छ त्यो सुखी हुन्छ, जो सुखी हुन्छ त्यो धर्मको मार्गको अनुसरण उसले गर्नै पर्छ भन्ने भावना प्रेरित गर्छन्। देवगुरु बृहस्पतिको स्थिति यदि कुण्डलीमा कमजोर छ भने सुखमा कमी, धार्मिक विषयवस्तुमा कमजोर पक्ष र साथै सन्तान सुखमा कमी देवगुरु बृहस्पतिले लिएर आउने गर्छन्। साथै दर्शकवृन्दहरू, के गर्ने के नगर्ने यी सबै कुराहरूमा बडा असमञ्जस स्थितिमा हुन्छ व्यक्ति। जातक वा जातिकाहरूले जीवनमा बढी सङ्घर्ष गर्नुपर्ने हुन्छ यदि गुरुको अवस्था ठिक छैन भने कुण्डलीमा। र गुरु अत्यन्तै कारक ग्रह हुन् दर्शकवृन्दहरू सुखका। हामी सबैलाई सुख चाहिएको छ र त्यो सुख प्रदान गर्नेवाला यदि कुनै ग्रह छन् भने उहाँ हुन् देवगुरु बृहस्पति। तपाईँको कुण्डलीमा एक मात्र देवगुरु बृहस्पति यदि कुण्डलीमा राम्रो अवस्थामा छन् भने उहाँमा त्यो सामर्थ्य छ कि तपाईँलाई एउटा सुखी जीवन प्रदान गर्न सक्छन्। तर यदि तपाईँको पुरै समग्र कुण्डलीमा सबै ग्रह राम्रा छन् तर गुरुको कुण्डलीमा कमजोर अवस्था रहेको छ भने ती सबै कुरा तपाईँबाट हरण गर्न सक्छन् जो कुरा अन्य ग्रहले तपाईँलाई प्रदान गरिरहेका छन्। त्यसकारणले दर्शकवृन्दहरू, आफ्नो कुण्डलीमा सर्वप्रथम तपाईँले हेर्नुहोस् कि देवगुरु बृहस्पतिको अवस्था के कस्तो रहेको छ। गुरुको बिग्रिनु भनेको तपाईँको सन्तान बिग्रिनु, गुरुको बिग्रिनु भनेको तपाईँको वैवाहिक जीवन बिग्रिनु, गुरुको बिग्रिनु भनेको तपाईँको दुःखको स्थिति प्रदान गर्नु, गुरु बिग्रिनु भनेको तपाईँको कुण्डलीमा तपाईँको ज्ञान, तपाईँको धर्म र तपाईँको शिक्षा बिग्रिनु। दर्शकवृन्दहरू, ऊ संस्कारहीन हुन्छ व्यक्ति जसको गुरुको प्रभाव कुण्डलीमा कमजोर हुन्छ। उसले अनर्गल प्रलाप गर्न थाल्छ, यताउताका नकारात्मक प्रभावहरू उसमा देखिन थाल्छन्। यदि गुरुको कमजोर अवस्था छ भने पेट जनित ठुलो समस्या हुन सक्छ। स्वास्थ्य सम्बन्धित कुरा गरौँ भने गुरु त्वचा सम्बन्धित छालाका मुख्य कारक ग्रह हुन्। त्यसकारणले स्किन एलर्जी इत्यादि पनि देवगुरु बृहस्पतिले प्रदान गर्ने काम गर्छन्। गुरुको कमजोर अवस्था तपाईँको तेज नष्ट गर्छ, तपाईँलाई अव्यावहारिक बनाउँछ, व्यावहारिक पक्ष तपाईँको कमजोर हुन्छ र गुरुले तपाईँलाई दुखी बनाउँछ दर्शकवृन्दहरू। त्यसकारणले गर्दाखेरि जीवनमा यस्तो कुन समय छ, यदि तपाईँ मलाई सोध्नुहुन्छ कि गुरुजी यस्तो कुन दशा हुन्छ, कुन ग्रहको सर्वश्रेष्ठ दशा हुन्छ, त म भन्छु यदि तपाईँको कुण्डलीमा गुरुको अवस्था ठिक छ र गुरुको दशा चलिरहेको छ भने तपाईँको जीवनको सर्वश्रेष्ठ गोल्डेन टाइम हो दर्शकवृन्दहरू। त्यो यदि तपाईँको जीवनमा पनि गुरुको दशा चलिरहेको छ र तपाईँले यदि समस्याको सामना गरिरहनु भएको छ भने के गर्नु पर्यो? देवगुरु बृहस्पति जनित दोषको उपाय गर्नु पर्यो दर्शकवृन्दहरू। के गर्न सकिनेछ? बिहिबारको दिन शुद्ध शाकाहारी भोजन, गाईको खुब सेवा गर्नुहोस्, देवगुरु बृहस्पति आफै प्रसन्न हुन्छन्। साधु, ब्राह्मण, सन्त, महन्त, वृद्धजनहरू यहाँहरू सबैको सम्मान गर्नुपर्ने हुन्छ दर्शकवृन्दहरू। गुरुको प्रभावलाई राम्रो बनाउनको लागि, गुरुको स्थितिलाई श्रेष्ठ बनाउनको लागि तपाईँले वृद्धजनहरूको सम्मान गर्नुपर्ने हुन्छ। सदैव हजुरबुवा हजुरआमा घरमा हुनुहुन्छ भने उहाँको चरण स्पर्श गरेर निस्किन सक्नुहुन्छ।
सबै वृद्धहरूको सम्मान गर्न सक्नुहुन्छ दर्शकवृन्दहरू। र साथै देवगुरु बृहस्पतिको स्थिति कमजोर रहेको छ भने हामीले अवश्यमेव पनि गाईको सेवा गर्नुपर्ने हुन्छ। पहेँलो कपडा प्रयोग गर्नु, सकेसम्म पहेँलो कपडाको दान गर्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यी सबै कुरा गर्नाले गुरुको प्रभावलाई कम गर्न सकिनेछ। र ओम ब्रीं बृहस्पतये नमः यो मन्त्रको जाप बडा सजिलो छ। ओम ब्रीं बृहस्पतये नमः यो मन्त्रको जाप यदि गुरुको तपाईले गर्नुभयो भने अवश्य पनि 108 पटक मन्त्र बिहिबारको दिन तपाईले गर्न सक्नुहुनेछ दर्शकवृन्दहरू। र सबभन्दा राम्रो उपाय भनिदिन्छु मैले, जो साह्रै सजिलो छ र हामी सबैले गर्नै पर्छ त्यो उपाय त। बिहिबारको दिन धार्मिक ग्रन्थको अध्ययन गर्नुहोस्। आफ्ना ऋषिमुनिहरूलाई तपाईले क्रेडिट दिनुहोस्, उहाँहरूको रिसर्चको विषयवस्तुलाई तपाईले एकदमै अङ्गीकृत गर्नुहोस्, त्यसलाई स्वीकार गर्नुहोस्। धर्मप्रति नकारात्मक प्रभाव आफ्नो जीवनमा आउन नदिनुहोस्। जुन व्यक्तिले आफ्नो संस्कार र संस्कृति जोगाउने काम गर्छ त्यो व्यक्तिको गुरु सदैव श्रेष्ठ रहन्छन् दर्शकवृन्दहरू। धन सम्पत्ति वैभव सबै कुरा प्रदान गर्नेवाला छन्। गुरुले नाना प्रकारका राजयोगहरू पनि कुण्डलीमा निर्माण गर्छन्। चन्द्रमासँग बसे भने गजकेशरी नाम गरेको राजयोग बनाउँछन् र यदि राहुसँग बसे भने गुरु चाण्डाल दोष नाम गरेको दुर्योग पनि बनाउँछन् दर्शकवृन्दहरू। त्यसकारणले गुरु कोसँग बसेका छन् यो पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ। जसको जीवनमा गुरु चाण्डाल दोष बनेको छ त्यो व्यक्तिको कहिले पनि कार्यक्षेत्रमा कार्य इस्टेब्लिस हुँदैन। जति मेहनत गरे पनि हजुरले आफ्नो कुण्डली खोलेर हेर्नुहोस्, यदि तपाईँको कुण्डलीमा देवगुरु बृहस्पति राहुसँग गएर बसेका छन् भने कार्यक्षेत्रमा स्थायित्व स्थिति आउन निकै गाह्रो बनाइदिन्छन् र कार्यक्षेत्रमा अप एन्ड डाउन एकदम बढी हुन्छ दर्शकवृन्दहरू। त्यस कारणले गर्दाखेरि देवगुरु बृहस्पति र राहुको यस अवस्थामा हामीले गुरु चाण्डाल दोषको शान्ति गर्नुपर्ने हुन्छ दर्शकवृन्दहरू। र अवश्यमै पनि देवगुरु बृहस्पतिको विविध उपायहरू रहेका छन्। यी सबै उपायहरू गरेर हामीले आफ्नो गुरुको अवस्थालाई कुण्डलीमा ठिक गर्न सक्छौँ दर्शकवृन्दहरू। अब आउनुहोस् दर्शकवृन्दहरू, धेरै कुराकानी नगर्दै आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आफ्नो जीवनशैलीमा सुधार लिएर आउने प्रयास गर्नुहोस्। तपाईको आजको दिन अलिकति कमजोर पक्ष रहेको देखिएको छ, व्यावहारिक पक्ष, अनुशासनहीनता तपाईमा देखिन सक्छ, अनडिसिप्लिन लाइफ। त्यसर्थ अवश्य पनि जीवनमा अनुशासन लिएर आउनुहोस्। समय अनुसारेण कार्य गरौँ। जे कार्य जुन समयमा गर्नु छ त्यो कार्य त्यो समयमा सम्पादन गरौँ। आत्मविश्वासमा अलिक कमी आउनेछ, धैर्यता बनाएर राख्नुहोला। आत्मविश्वासमा कमी आउनका साथै मनोबल पनि अलिकति आज कमजोर बन्न जान्छ। आफन्तहरूको साथ र सहयोग अवश्य पनि मिल्नेछ र आफन्तहरूको साथमा केही जमघटका योगहरू, केही स्वादिष्ट भोजनका आनन्दहरू तपाईले उठाउन सक्नुहुन्छ, लिन सक्नुहुन्छ। स्वास्थ्यलाई लिएर व्यवस्था नगर्नुहोला। स्वास्थ्यप्रति सजग रहनुहोस्, सावधान रहनुहोस्। कसैमाथि पनि छिट्टै विश्वास गरि नहाल्नुहोस्। आजको दिन त्यति अनुकूल रहेको देखिएको छैन नोकरी वा पेसामा र साथै व्यापारको क्षेत्रमा पनि अन्जान व्यक्तिमाथि विश्वास नगर्नुहोला। खालि कसैको बोलीमा विश्वास गरेर कुनै कार्य गर्नुभयो भने त्यो कार्यबाट तपाईलाई ठुलो नोक्सानको योग बन्न सक्छ। त्यसर्थ अवश्य पनि यदि तपाईले कुनै कुरा नजरअन्दाज गर्नुभयो, इग्नोर गर्नुभयो भने आज ठुलो हानि वा नोक्सानीका योगहरू बन्न सक्छन्। सावधान हुनुहोस्, सचेत हुनुहोस्। कुनै पनि प्रकारको अभिव्यक्ति दिँदै हुनुहुन्छ भने पनि तपाईले सोच विचार गरेर आफ्नो कुरा पस्किनु पर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन्। विद्यार्थी वर्गहरूमा आज अलिकति आलस्य बढी मात्रामा देखिएको छ। त्यसर्थ मेहनत र परिश्रम गरेर सफलताका योगहरू निर्माण गर्न सक्नुहुनेछ। आजको दिन विशेष गरी भगवान गणेशजीलाई दुबो अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 60%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। धर्म कर्ममा समय व्यतीत हुनेछ। केही आध्यात्मिक विषयवस्तुमा तपाईको रुचिगत स्थिति उत्पन्न हुँदैछ। धर्म विषय कुराकानीमा तपाईले जानकारी जुटाउने प्रयास गर्नुहुन्छ र त्यहाँ केही कुराहरू खोजबिन गर्ने पनि प्रयास गर्न सक्नुहुन्छ। ज्योतिष सम्बन्धित विषयवस्तु, कर्मकाण्ड सम्बन्धित विषयवस्तु र आफ्नो धार्मिक ग्रन्थहरूको विषयवस्तुमा आज अलि चासो बढ्नेछ, जो राम्रो पनि हो दर्शकवृन्दहरू। कार्यस्थलमा शत्रुहरू सक्रिय रहनेछन्, त्यसकारणले गर्दाखेरि अवश्य पनि आफूमाथि कसैलाई पनि हाबी हुने कुराकानी गर्न नदिनुहोला।
बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्द। अधिकारीहरूसँग व्यर्थको वाद विवाद पनि देखिन सक्छ। त्यसर्थ आफ्नो कुनै पनि कुरा, कुनै पनि राय राख्दाखेरि, कुनै सल्लाह दिँदाखेरि, कुनै परामर्श दिँदाखेरि तपाईँले आजको दिन सोच विचार गर्नुपर्ने आवश्यकता रहेको देखिएको छ। तर राम्रो पक्ष के छ भन्दा आर्थिक पक्ष आज सबल हुनेछ र केही राम्रा योगहरू व्यापार व्यवसायमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। लगाएको लगानीबाट विशेष लाभार्जनका योगहरू निर्माण भएका छन् दर्शकवृन्दहरू। विशेष गरी आजको दिन भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। घर परिवारसँग सल्लाह नलिकन कुनै पनि निर्णय नलिनुहोला। तपाईँले आजको दिन एक्लै गरेको निर्णय 100% गलत हुन सक्छ। त्यसकारणले गर्दाखेरि तपाईँलाई लाग्न सक्छ यो ठिक हो, तर अन्ततोगत्वा जब रिजल्ट आउँछ त तपाईँको फेभरमा आउनेवाला छैन। त्यसर्थ अनुभवीजनहरूसँग सल्लाह र आफन्तहरूसँग परामर्श अवश्य पनि लिनुहोस्। राज्य पक्ष होस् या प्रशासनिक विषयवस्तु, यी दुवै पक्षबाट राम्रा लाभका योगहरू बनिरहेका छन्। अड्किएका कार्यहरू आज अगाडि बढ्नेछन् र सम्पादन पनि हुने सम्भावनाहरू रहेको देखिएको छ। कुनै पनि कार्य जो तपाईँको धेरै समयदेखि भएको थिएन आजको दिन अगाडि बढाउनुहोस्, सफलताका योगहरू बनिरहेका छन्। इष्टमित्रहरूबाट, साथीभाइहरूबाट आजको दिन अत्यन्त श्रेष्ठ रहेको देखिएको छ। मनमा प्रसन्नता रहनेछ, कुनै कार्य सम्पादन हुने सम्भावना रहेको देखिएको छ। परिवारमा पनि मधुरताका स्थितिहरू निर्माण भएका छन्। सन्तान पक्षबाट शुभ समाचारका सङ्केतहरू प्राप्त भए। कार्यक्षेत्रमा कार्य बलिष्ठ र बलवान रहेको देखिएको छ। आफ्नो कुरा अरूसम्म राम्ररी पुर्याउन सक्नुहुनेछ भनेपछि मार्केटिङ सेक्टर पनि तपाईँको अत्यन्त श्रेष्ठ रहेको देखियो। या फेरि ज्योतिष क्षेत्र होस् या पाण्डित्य कुनै पनि प्रकारको कर्म या राजनैतिक पृष्ठभूमिबाट हुनुहुन्छ भने आफ्नो कुरा तपाईँले जनता जनार्दनको अगाडि राम्ररी राख्न सक्नुहुन्छ। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भैरवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। चलिरहेको कार्यमा गति प्राप्त हुनेछ। कुनै कार्य जो अलि स्लोली स्लोली चलिरहेछ त्यो कार्यमा केही द्रुत गति, केही राम्रा कुराहरू त्यहाँ अगाडि बढ्नेछन्। नोकरी वा पेसामा सहयोगीहरूबाट राम्रो सहयोगको प्राप्तिको योग बन्दैछ र घर परिवारमा माङ्गलिक कार्यको चर्चा हुनेछ। यदि विवाह भएको छैन भने विवाहका प्रस्तावहरू र विवाहका कुराकानी घर परिवारमा अगाडि बढ्न सक्छन्। बेरोजगार हुनुहुन्छ भने रोजगारका केही कुराकानी अगाडि बढ्न सक्छन् र नोकरी वा पेसामा अतिरिक्त कार्यभारका स्थितिहरू प्राप्त भएका छन्। मिडिया क्षेत्र वा चलचित्र क्षेत्रबाट विशेष लाभकारी योजनाहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दिगो कार्य प्रारम्भ गर्न सक्नुहुन्छ। सफलताका अत्यन्त राम्रा योगहरू निर्माण भएका छन्। कुल मिलाएर आजको दिन कुनै सन्देहास्पद विषयवस्तु तपाईँलाई लागिरहेको छ भने त्यो कुरालाई अगाडि नबढाउनुहोला। मनमा कुनै पनि प्रकारको शङ्का यदि उत्पन्न हुँदैछ भने पहिला त्यो शङ्काको निवारण गरौँ अनि मात्र कदमलाई अगाडि सारौँ, नभए ठुलो हानि वा नोक्सानीका योगहरू बनेका छन्। तपाईँको मनमा आएका आज शङ्काहरू पूर्णतया सिद्ध पनि हुन सक्छन्। त्यसकारणले गर्दा सचेत हुनुपर्ने आवश्यकता रहेको देखिएको छ दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान विष्णुजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आजको दिन कुनै चुनौतीपूर्ण कार्य तपाईँले सम्पादन गर्न सक्नुहुन्छ। स्ट्रगल हुन्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, हुँदैन कि भन्ने भावनाहरू पनि मनमा आउन सक्छन्, तर आत्मविश्वास राख्नुहोस्। अत्यन्त सफलताको साथमा तपाईँले कार्य सम्पादन गर्नुहुन्छ। दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएका कार्यहरू अगाडि बढ्नेछन् र केही कार्यहरू तपाईँले प्रारम्भ गर्न चाहनुहुन्छ भने पनि दिन तपाईँको लागि ठिक छ। केही कुरा पाउनको लागि केही विषयवस्तुको त्याग गर्नुपर्छ दर्शकवृन्दहरू। पछाडि मुडेर हेर्ने समय छैन, अगाडि बढ्दै जानुपर्छ। वर्तमान जीवनलाई हेरेर कार्य गर्नुहोस् र भविष्यको विषयवस्तुमा विचार गर्नुहोस्। पास्टमा के भयो त्यो कुरालाई हेर्ने आवश्यकता छैन र त्यो कुरातिर जाने आवश्यकता पनि छैन, किनकि भविष्य बडा उज्जवल छ र श्रेष्ठ छ, पास्ट बडा कमजोर छ। जति हामी पछाडि मुड्छौँ त्यति अगाडि बढ्न हामीलाई गाह्रो हुन्छ। त्यसकारणले गर्दा आजको दिन सचेत हुने, सावधान हुने, मनमा कुनै नेगेटिभ थिङ्किङ आउँदैछन् भने पोजिटिभ वेमा त्यसलाई लिएर जाने, मेडिटेसन गरौँ, योगा गरौँ, केही समय आफूलाई दिने प्रयास गरौँ, आफन्तहरूसँग केही समय व्यतीत गरौँ, मनमा बढी कुराकानी नखेलाउनुहोस्। जुन कार्य गर्नु छ त्यो कार्य तत्काल समय अनुसारै नगरौँ। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन लिएका निर्णयहरू तपाईँका श्रेष्ठ हुन सक्छन्, राम्रा हुन सक्छन्। विद्यार्थी वर्गहरूमा थप उत्साहमा वृद्धिका योगहरू बनिरहेका छन्। आजको दिन विशेष गरी हनुमान चालिसाको पाठ गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। खानपानमा र आहार विहारमा तपाईँले आज ध्यान पुर्याउनु पर्ने हुन्छ। स्वास्थ्यप्रति सजगता अपनाउनै पर्यो। हेल्थ is wealth भन्ने कहावत त तपाईँले सुन्नु नै भएको छ। कसैले मलाई यदि सोध्छ कि यस संसारमा सबैभन्दा ठुलो धन के हो त म भन्छु सुन्दर स्वास्थ्य नै सबभन्दा ठुलो धन हो। हामीले जीवनभरि मेहनत गरेर पैसा कमाउँछौँ र आफ्नो शरीरको ध्यान राख्दैनौँ, पछि सम्पूर्ण धन तपाईँको शरीरलाई ठिक गर्न लागिदिन्छ। त्यसकारणले त्यो धनको अर्थ के रह्यो जुन धन शरीरमै सकियो। शरीरबाट कमाइएको, शरीरलाई खपाएर कमाइएको र शरीरमा नै सकियो भने त्यो धनको अर्थ केही रहेन दर्शकवृन्दहरू। त्यसकारणले गर्दा स्वास्थ्यप्रति विशेष सचेत हुनुहोस्, विशेष सावधान हुनुहोस् र हेल्थलाई लिएर कुनै पनि प्रकारको कम्प्रोमाइज नगरौँ दर्शकवृन्दहरू। स्वास्थ्यमा कमजोरीको अनुभूति अवश्यमै हुनेछ आजको दिन। व्यापार व्यवसायमा तत्काल लाभ नमिले तापनि दिगो कार्य प्रारम्भ गर्ने प्रयास गर्नुहोला। आउनेवाला भविष्यमा आज लिएको निर्णय अत्यन्त महत्त्वपूर्ण हुन्छ। दूरदर्शिताको आधारमा तपाईँले कार्य गर्नुहोस्, न कि अहिलेको लागि लाभ लिन्छु र सबै कार्य सम्पन्न गर्छु भनेर अगाडि बढ्नुहुन्छ भने यो तपाईँको ठुलो गल्ती हुन सक्छ। बाँकी पक्षहरू राम्रा छन्। भविष्यको लागि राम्रो जग बसाउने तपाईँले सुन्दर सुअवसर प्राप्त गर्नुभएको छ। आजको दिन विशेष गरी हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रेम र मित्रताको बन्धन कसिनेछ र आजको दिन विशेष गरी तपाईँको प्रेम सम्बन्धमा प्रगाढताका स्थितिहरू रहेका छन्। कुनै प्रकारको मनमुटाव चलिरहेको थियो भने त्यो कुरा तपाईँले सुल्झाउन सक्नुहुन्छ। तपाईँको बोलीमा आज मिठास छ, व्यक्तित्वमा राम्रो प्रभाव छ। घुमफिर वा मनोरञ्जनमा केही समय व्यतीत गर्न सक्नुहुन्छ, केही समय आफन्तको लागि दिन सक्नुहुन्छ। पहिलाका कार्यबाट प्रशस्त लाभका योगहरू बनेका छन्। यदि सेयर मार्केटमा लगानी लगाउनु भएको छ भने त्यहाँबाट पनि शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। सवारी साधन चलाउँदा सावधान रहनुपर्ने आवश्यकता रहेको देखियो। अवश्यमै पनि गाडी वाहन इत्यादि किन्न चाहनुहुन्छ भने आजको दिन सकेसम्म नकिन्नुहोला। बाँकी पक्षहरू शानदार छन्। बाँकी पक्षहरू शानदार रहेका छन् दर्शकवृन्दहरू। व्यापारी वर्गहरूमा आज अलिकति आलस्य रहेको देखियो, त्यसकारणले गर्दा काममा अलिकति सुस्ती नहुने र समयानुसारेण काम अगाडि नबढ्ने त्यस्ता कुराहरू बन्न सक्छन्। त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस्। हानि वा नोक्सानीका योग नबनुन् तपाईँको आलस्यले गर्दा। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सन्तान पक्षबाट सन्तुष्टि मिल्नेछ। कुनै यस्ता कार्यहरू सन्तान पक्षबाट हुनेछन् जो तपाईँको मनलाई प्रसन्न पार्नेछ। पढाइ र प्रेममा सफलताका योगहरू बनिरहेका छन्। युवाहरूलाई अवसर प्राप्त भए तापनि लाभ प्राप्त गर्न सङ्घर्ष गर्नु पर्ला। मेहनत नगरिकन केही नै पाइन्न, तर आज परिश्रम गर्नुहुन्छ तपाईँ। आज तपाईँको सोच सकारात्मक छ। कार्यशैलीमा राम्रो प्रभाव रहेको देखियो छ। सामाजिक क्षेत्रमा उत्तरदायित्वता निर्वहन गर्दै हुनुहुन्छ भने त्यहाँबाट शुभ समाचारका सङ्केतहरू प्राप्त भए। राजनैतिक वा आर्थिक जगतबाट पनि केही शुभ समाचार आजको दिन प्राप्त गर्न सक्नुहुन्छ। अधिकारी वर्गहरूलाई प्रसन्न पारेर कार्य क्षेत्रमा आफ्नो विषयवस्तुलाई अगाडि पार्न सक्नुहुन्छ दर्शकवृन्दहरू। जे काम गर्दै हुनुहुन्छ अगाडि सरेर गर्नु, सफलताका योगहरू बन्नेछन् र विशेष गरी केही समय धर्म कर्ममा दिनुहोस्, अध्यात्मलाई दिनुहोस्। काहीँ मठ मन्दिरमा यात्राका योगहरू बनाउन सक्नुहुन्छ र केही पक्षहरू सुधार गर्न सक्नुहुन्छ। जीवनशैलीमा हल्का परिवर्तनका योगहरू बनाउन सक्नुहुन्छ। कसैमाथि पनि छिट्टै विश्वास चाहिँ गरी नहाल्नुहोला, कसैमाथि पनि भर परेर कार्य नछोड्नुहोला। जुन कार्य आज गर्नु छ, जुन कार्य तपाईँबाट हुनु छ, त्यो कार्य तपाईँले आफै स्वयं गरेरै अगाडि बढ्नुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन्, परिश्रम गर्नुभयो भने सफलताका योगहरू बनेका छन्। आजको दिन विशेष गरी भगवान श्रीकृष्णको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। माननीय जनहरूसँग आजको दिन तपाईँको सम्पर्क बढ्नेछ। विशेष व्यक्तिहरूसँग तपाईँको आज भलाकुसारी हुनेछ। केही राम्रा योग र संयोगहरू जुटाउन सक्नुहुन्छ। ससुराली पक्षबाट शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। विवाह इत्यादिका प्रस्तावहरू अविवाहितहरूको लागि आउन सक्छ। यात्रा गर्दा आफ्नो सामानको जिम्मेवारी स्वयं राखौँ। सकेसम्म पहाडी यात्रा गर्नबाट जोगिनुहोला। अरूसँग वाद विवाद गर्नबाट पनि बच्ने प्रयास गरौँ। कुनै पनि प्रकारको झैझगडाका योगहरू तपाईँको माध्यमबाट कम्तीमा पनि घरमा निर्माण नहोस्। कतिपय कुराहरूमा गलत देखेर पनि मौन रहेर नै कुराकानी अगाडि बढाउनु पर्ने हुन्छ, किनकि व्यवहार जगतको कुरा हुन्छ दर्शकवृन्दहरू। व्यवहारलाई पुष्ट राख्ने प्रयास गर्नुहोला। अन्य पक्षहरू शानदार छन्। घरका स्त्रीहरूलाई विशेष सम्मान दिनुहोस् र विशेष गरी खानपानमा सुधार राख्नुहोस्। यदि धेरै अमिलो या धेरै गुलियो या अति नै धेरै यदि तपाईँले पिरो पदार्थहरूको सेवन गर्दै हुनुहुन्छ भने पेट जनित केही समस्याहरू रहेको देखिएको छ। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्द। मेडिकल क्षेत्रबाट तपाईँ बिलोङ गर्नुहुन्छ भने दिन तपाईँको लागि अति नै उचित र अति नै राम्रो रहेको देखियो। कसैलाई यस्तो बाचा नगरौँ जुन बाचा तपाईँको माध्यमबाट पुरा हुँदैन, त्यो कुरालाई विशेष ध्यान दिनुहोला। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। अवश्य पनि थप उत्साहमा वृद्धि हुनेछ विद्यार्थी वर्गहरूलाई र व्यापारी वर्गहरूको पनि आर्थिक लाभमा केही राम्रा रणनीतिहरू बनाउन सक्नुहुन्छ र आर्थिक लाभका योगहरू पनि निर्माण गर्न सक्नुहुन्छ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू।
मीन राशि,
उत्तरदायित्वताको वृद्धि हुँदैछ। ठेकापट्टा सम्बन्धित कामबाट विशेष लाभका योगहरू बनेका छन् र यदि कसैलाई लोन दिनुभएको छ भने त्यहाँबाट लोन प्राप्ति गर्ने योगहरू बनिरहेका छन्। प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ। गुप्त योजनाहरू अरूको समकक्षमा सकेसम्म नराख्नुहोस्। आफ्ना भित्री कुराहरू, घर परिवारका कुराहरू कसैलाई पनि सेयर नगर्नुहोस्। तपाईँले विचार गर्नुहुन्छ कि केही सहयोग प्राप्त हुन्छ, तर तपाईँको मजाक मात्रै उठ्छ दर्शकवृन्दहरू। आर्थिक पक्षका रणनीतिहरू पनि सकेसम्म कसैलाई पनि नभन्नुहोला। केही हानि वा नोक्सानीका योगहरू बन्न सक्छन्। आफन्तजनहरूबाट नै मान मर्दन हुन सक्छ। अनर्गल कुराहरूमा आफूलाई ध्यान नदिनुहोस्। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। कुनै पनि काम गर्दै हुनुहुन्छ भने अवश्य पनि भविष्यका विषयवस्तुहरूलाई हेरेर अनि योजना बनाउनु पर्ने हुन्छ। आगामी दिनहरूमा त्यसको कस्तो परिणाम हुन्छ त्यो कुरालाई सोच विचार गर्नुपर्छ। धैर्यताको साथमा काम गर्नुभयो भने सफलताका योग छन्। हतार हतार गर्नुभयो भने आज ठुलो हानि वा नोक्सानीका योगहरू निर्माण हुन सक्छन्। आजको दिन विशेष गरी भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सञ्चित धनमा वृद्धि हुनेछ। कार्यक्षेत्रमा राम्रो प्रगति हुनेछ। घर परिवारको साथ र सहयोग मिल्नेछ र चिताएका सबै कार्यहरू तपाईँका सम्पादन हुनेछन्। विद्यार्थीहरूको बौद्धिक क्षेत्रमा विकासका योगहरू बनिरहेका छन्। घरमा कामकाजी महिलाहरूको लागि आजको दिन अत्यन्त व्यस्तता भरा रहनेछ। घरको सरसफाइमै धेरै समय व्यतीत हुन्छ। केही समय आफ्नो परिवारसँग तपाईँले मेलजोल बढाएर आफ्नो प्रसन्नतालाई उजागर गर्ने प्रयास गर्नुहोस्। आफूलाई समय दिनुहोस् र अवश्य पनि कार्यक्षेत्रमा पनि आफूभन्दा तलका मानिसलाई विशेष माया गर्नुहोस्। आजको दिन अधिकारी वर्गहरूबाट प्रशंसा पाइएला, तर कुनै पनि कार्य इगो सेटिस्फाई गर्नको लागि चाहिँ नगर्नुहोला। पशुपालन वा कृषि क्षेत्रबाट हुनुहुन्छ भने विशेष लाभका योगहरू बनिरहेका छन्। सानातिना चोटहरू लाग्ने सम्भावनाहरू रहेका छन्। सवारी साधन चलाउनुहुन्छ भने पनि सावधानी राख्नुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी गाईको सेवा गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सामाजिक पद प्रतिष्ठामा वृद्धि हुनेछ। चञ्चल मनले गर्दा हातमा आएको अवसर गुमाउनु पर्ला, त्यसकारणले गम्भीरताको साथमा कुराकानीलाई अगाडि बढाउनु पर्यो। पिताको सहयोग मिल्नेछ र बोलीको प्रभावले तपाईँका कार्यहरू सिद्ध हुनेछन्। आजको दिन तपाईँको बोलीमा राम्रो मिठास छ। राजनीतिक जगतमा अत्यन्त राम्रो प्रभाव छोड्न सकिनेछ। बाँकी पक्षहरू शानदार छन्। आफूभन्दा अनुभवी जनहरूसँग परामर्श लिएर कार्य गर्नुपर्ने हुन्छ। व्यस्तता भरा दिन रहनेछ। व्यापारी वर्गहरूमा चाहिँ अत्यन्त राम्रो उत्साहमा वृद्धिको योग देखिएको छ, किनकि कुनै ठुलो अनुबन्ध तपाईँको आज पुरा हुँदैछ। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। घर परिवारलाई समय दिने प्रयास गर्नुहोला। स्वादिष्ट भोजनको आनन्द पाइएला।
केही नयाँ योजनाहरू घरमा तपाईले प्रारम्भ गर्न सक्नुहुन्छ। अवश्य पनि अनुशासनमाथि ध्यान दिनुहोस् र सकेसम्म आजको दिन कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यप्रति सावधानी चाहिँ राख्नुपर्ने हुन्छ। आजको दिन विशेष गरी भगवान विष्णुजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू पहिलो पटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रत्येक दिन भाग्य प्रतिशतको साथमा यहाँहरूले दैनिक राशिफल श्रवण गर्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, अहिलेको लागि म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझबाट बिदा लिन चाहेँ। दर्शकवृन्दहरू, भोलि ठिक बिहान पुनः यहाँहरूको बीचमा उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।